देशमा गोर्खा अनि गोर्खा भूमिको सुरक्षाको वकालती गर्दै कालेबुङबाट एउटा नयाँ सामाजिक संगठन गोर्खा न्याशनलिस्ट अर्थात् गोर्खा राष्ट्रवादीको प्रसवकाल चलिरहेको छ। यस प्रसव वेदनालाई लिएर यस संगठनका मूल व्यक्ति माइकल कालीकोटे आज गोर्खा च्यानलको स्टुडियोमा आइपुगेका थिए। उनले बताएअनुसार यो देशमा गोर्खा अनि गोर्खाहरूको भूमि सुरक्षाको निम्ति कार्य गर्नुका निम्ति नै गोर्खा न्याशनलिस्ट गठन गर्नु परेको हो। यस सङ्गठनले देशको संविधानलाई सिरोपरमा राख्दै यो देशमा गोर्खाहरूको त्याग, बलिदान र योगदानलाई हेरेर गोर्खाहरू अनि उनीहरूको वासभूमिको सुरक्षा अनि संरक्षण हुनुपर्ने आफ्नो मूल उद्देश्य रहेको कालीकोटेले बताएका छन्।
विशेष गरी आज म माइकल कालीकोटे, कालिम्पोङ इस्मेन रोड निवासी, यो भन्न चाहन्छु कि आजको दिन र आजको विशेष समयमा जति पनि दर्शकहरूले गोर्खा च्यानल हेरिरहनु भएको छ र म यो भन्न चाहन्छु कि आजको दिनदेखि यो आधिकारिक रूपमा एउटा च्यानलको रूपमा एउटा यो मिडियाको थ्रुबाट चाहिँ के भन्नु चाहन्छु भने गोर्खा न्याशनलिस्ट एउटा अराजनीतिक सङ्गठन गठन भएको म घोषणा गर्न चाहन्छु। र विशेष गरी किन यो गोर्खा न्याशनलिस्ट आज उत्पन्न हुनु पर्यो भन्दाखेरिको विशेष गरी तपाईँ हामी र हाम्रो राष्ट्रको हामी चिन्तक भएको हिसाबले राष्ट्रको सुरक्षाको हिसाबले हेर्दाखेरि र राष्ट्रियताको हिसाबले हेर्दाखेरि आज यो गोर्खा न्याशनलिस्ट हामी आज घोषणा गरेको आधिकारिक रूपले यो तपाईँहरूको मिडिया मार्फत हामी घोषणा गर्दैछौँ। र विशेष गरी के छ भने हामी भारतवर्षमा जति पनि बसोबासो गर्ने विभिन्न जातिहरू छौँ, अहिलेसम्म भारतवर्षमा यो विभिन्न प्रकारको उतार चढाउ भएकोले गर्दाखेरि यहाँ नेसनल इन्टिग्रेसनको पूर्ण रूपले काम भइसकेको छैन। र यो नेसनल इन्टिग्रेसनमा हामी गोर्खाहरूको कति योगदान थियो र छ र अब हुनेवाला छ, त्यो विषय लिएर आज हामी चिन्तन मनन गरेर नै यो गोर्खा न्याशनलिस्ट एउटा मञ्च हामीले गठन गर्नु परेको हो। र गोर्खा न्याशनलिस्ट यो जुन मञ्च पहिल्यैबाट यो गठन भएको थियो र मिडिया मार्फत आजको दिनमा मैले यो घोषणा गर्नु कर लाग्यो। र जसरी हाम्रा नेहरूजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो, सरदार भाइ पटेल जो हाम्रा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले नेसनल इन्टिग्रेसनमा कसरी काम गर्नुभयो र त्यसको फलस्वरूप र अहिले आएर अब हाम्रो स्थिति, देश काल परिस्थिति के के कस्तो छ त्यो विषयमा हामी गोर्खा जातिको योगदान के कति छ र यही विषय लिएर यो चिन्तन मनन गरेर नै आज गोर्खा न्याशनलिस्ट हामीले आज गठन गर्नु परेको हो। र यसमा के छ भने विशेष गरी हाम्रो जुन यो भूभागको कुरोहरू छ, यो भूभागको कुरोहरू सम्बन्धित एउटा यो हामी गोर्खा न्यासनलिस्टले अगाडि बढाएर लिएर जानेछ। र विशेष गरी के छ भने आजको दिनसम्म हाम्रो यो भूभागको टुङ्गो लागेको छैन भन्ने हामीलाई महसुस भएको छ। र हामी एउटा सर्वसाधारण हिसाबले जुन चाहिँ जमिनको हाम्रो यो भूभागको प्रोटेक्सनको कुरा आउँछ, प्रोटेक्सनको पूर्ण रूपले यो हामी जमिन प्रोटेक्सन भएको छैन। र हामी आजको दिनमा हामी एक व्यक्ति जो अराजनीतिक हिसाबले यो बोल्दैछ र राजनीतिक कुरो उठाउँछ र संवैधानिक कुरो उठाउँछ भन्दाखेरि यो अराजनीतिक व्यक्तिको त मल्टिडाइमेन्सनल कुरा पनि हुनसक्छ नि त, मल्टिडाइमेन्सनल है, यो कुरा पनि हामीले बुझ्नुपर्ने आवश्यक कुरो छ। हेर्नुहोस्, र यसमा एक नम्बर कुरा हाम्रो भूभागको सुरक्षाको कुरा आउँछ। भूभागको सुरक्षाको कुरा आउँदाखेरि हाम्रो जातिले चाहिँ अन्य जातिलाई नबेच्ने भन्ने कुरा नै आउँछ। यसमा कम्युनल फिलिङ होला, तर पनि हेर्नुहोस् संविधानले दिएको हाम्रो अधिकार छ, संविधानले दिएको अधिकार चाहिँ हामीले प्रयोग गर्नु पऱ्यो नि त। आजको दिनसम्म हामीले त्यो संवैधानिक कुरोलाई राम्रोसँगले अगाडि बढाउनु सकेका छैनौँ, उछाल्नु सकेका छैनौँ। र यसमा चाहिँ हाम्रो मेन मोटो के छ भने राष्ट्रिय सुरक्षाको कुरो आउँदाखेरि हाम्रो जमिनको कुरा पनि आउँछ। जमिनको कुरो आउँदाखेरि हाम्रो जातिभित्र नै जमिनको किनबेचको कुरा पनि आउँछ। यो डेमोग्राफिक चेन्जेस भएपछि चाहिँ हामी न राजनीतिक हिसाबले हामी यहाँ सुरक्षित हुन सक्छौँ, न हामी सामाजिक हिसाबले सुरक्षा हुन सक्छौँ, न हामी आर्थिक अवस्थाले सुरक्षित हुन सक्छौँ। त्यसै कारण चाहिँ आजको दिनमा यो हामी राष्ट्रताको इन्टिग्रेसन जुन चाहिँ छ हैन, नेसनल इन्टिग्रेसनको कुरो र भूभागको कुरो हामी एक लेभलले हेर्छौँ। जस्तो लद्दाखमा युटी भयो, युटी भएर पनि किन आजको दिनमा उहाँले आफ्नो जमिनको भूभागको कुरा गर्दैछ र त्यसै भएर अरुणाचलमा कसरी जमिनको भूभागको कुरा गर्दैछ? यो हाम्रो मान्छेले, हामी गोर्खा कम्युनिटीले कुरो बुझ्नुपर्ने हो। र जब तपाईँ र हाम्रो यो जमिनको सुरक्षा छ तब हाम्रो राष्ट्रको पनि सिमानाको र जमिनको सुरक्षा हुनसक्छ।
हुन्छ।
गोर्खा राष्ट्रवादी भन्नुको मतलब, गोर्खा न्यासनलिस्ट भन्नुको मतलब चाहिँ हामी भारतवर्षको अखण्ड भारतको भारतवर्षको अभिन्न अङ्गको हिसाबले र भारतवर्षलाई हामीले चाहिँ मजबुत बनाउनको लागि चाहिँ हामीले यो कुरो गरेको हो।
भारतको अभिन्न अङ्ग
नर्थ इस्टको अन्य स्टेटमा जानुहोस्, त्यहाँ गएर मनपरी गएर भूभाग जमिन माटो किन्नु सक्दैन हेर्नुहोस्।
जम्मू काश्मीर
तर यहाँ चाहिँ आज आएर जोसुकै पनि मनपरी आएर यहाँ किन्नु सक्छ, बेच्नु सबै कुरो हुनसक्छ। तर हामी गोर्खा जाति माइनोरिटीमा भयौँ नि त, यहाँ भइरहेका छौँ। डेमोग्राफिक हिसाबले, इकोनोमिक हिसाबले, सबै कुरो बेच बिकान व्यापार वाणिज्य सबै हिसाबले हामी माइनोरिटीमा भइरहेका छौँ। र यो कुरोलाई चाहिँ मध्यनजर राखेर चाहिँ आज गोर्खा न्यासनलिस्ट र यो नेसनल इन्टिग्रेसनको कुरो आउँछ। किन गोर्खा जातिले चाहिँ भारत राष्ट्रलाई भारतको एउटा म्याप क्रिएट हुनुभन्दा अगाडिदेखि नै, म्याप बनिनु अगाडिदेखि नै यो भारतवर्ष हिन्दुस्तानलाई चाहिँ सुरक्षित गर्दै आएको हो। यो जन्मभूमिलाई, यो देशलाई चाहिँ सुरक्षित गर्दै आएको, अखण्ड भारतलाई सुरक्षा गर्दै आएको चाहिँ गोर्खा जातिको इतिहास छ र महाभारत काल समयदेखि नै हो यो कुरो। र त्यसैले गर्दाखेरि आज गोर्खा जातिको भूभागलाई सुरक्षित हुनु नसक्ने, संविधानले यो कुरोलाई नकाम्नु सक्ने र संविधानले हामी गोर्खा जातिलाई र गोर्खा सन्तानलाई चाहिँ एउटा यो भूभागको मालिक बनाउनु नसक्दाखेरि आज हामी यहाँ गोर्खा न्यासनलिस्ट हामीले एउटा गठन गर्नु कर लाग्यो र बाध्य भएको।
बाध्य।